एउटा काम बिगारेँ नि मैले अहिले यहाँ काम गर्दा गर्दा एउटा काम गरेँ, एउटा काम बिग्रियो। हेर्नुहोस् न, यस्तो यो मग फुटाइ पठाएँ नि, यो मग फुटाइ पठाएँ हो मैले यहाँ माथिबाट ट्याङल्याङ गर्दै। एउटा फोन चाहिँ मेरो यो मैले फोनले भिडियो बनाउँदै गरेको फोन चाहिँ यहाँ राखेर क्रिकेट हेर्दै थिएँ होइन। त्यहाँदेखिको पल्लो अन्त त्यो हेर्दै गर्दा चाहिँ स्कुलमा लाने पनि सब्जी काटौँ भनेर चाहिँ सोचेँ। अन्त यो इस्कुस तास्दै थिएँ हो। अन्त त्यहाँदेखि तास्दै गर्दा चाहिँ मलाई एउटा फेरि दिमागमा याद आयो। अन्त एउटा फोन लिएर चाहिँ यो इस्कुस तास्दै गरेको पनि यसो देखाउँ भनेर चाहिँ तपाईँहरूलाई यहाँनिर फोन क्रिकेट हेर्दै गरेर चाहिँ उयो गरौँ भन्दा चाहिँ यो फोनले होइन, यो फोन थियो। अनि यो फोन लिएर चाहिँ यहाँ मुढामा टक्कै राखेँ, यसरी राख्यो। यसरी राखेर चाहिँ यो फोन यहाँ राखेर चाहिँ भिडियो गर्ने भएन। यसरी भिडियो गर्दाखेरि चाहिँ अब यसरी ठाडो राखेँ। अन्त यो मगलाई चाहिँ यहाँ राखेर चाहिँ यो फोन अडाउने भएको थियो नि त, यो अडाउने भएको थिएँ। यो ठुलै यसरी टुङलुङै लडिगयो, त्यहाँदेखिको ट्याक प्लाङ्गै लडिगयो त। यसरी यो यस्तो अडेन नि त, यसरी चिप्लेर चाहिँ ट्याङ्गै लडिगयो होइन। लडिजाँदा चाहिँ फ्राङ्गै फुट्यो। कमला निदाइरहेको थियो, क्या गरेर भनेर भन्दै भने अब यो भिडियो हेर्दा मात्रै याद हुन्छ कमलालाई पनि हो के भएको थिएछ भनेर चाहिँ। होइन हौ, यो भिडियोहरूले पनि के के गर्छ गर्छ हौ, तर केही छैन। एउटा मग फुटेको छ। म यो फेसबुकमा मेरो पैसा पस्नु बित्तिकै एउटाको चाहिँ म 6वटा किन्छु, म यस्तै मग किन्छु म। हेर्नुहोस् न, मेरो अर्निङ चाहिँ होस् न, पैसा चाहिँ पसोस् कि म यस्तो मग 6वटा किन्छु एउटा फुटेको बदली। साग अलरेडी काटिसकेको थिएँ। लु त आज चाहिँ यस्तो छ साग इस्कुस हो, दामी हुन्छ। आज 10 तारिक 3 महिना 2025 स्कुलमा पाक्दैछ। यो साग चाहिँ मजाले खानुपर्छ, छ्याप्पै हो। मजाले साग लगाएर चाहिँ यस्तो चलाउनुपर्छ। पस्कियो, मजाले पस्केर अब खानुपर्ने छ हौ। ठ्याक। यो अस्तिको आधी खोर्सानी है, मैले कागजमा प्याक गरेर राखिरहेको थिएँ, यो खान्छु अब। आज चाहिँ प्याज पनि छ, अझै एउटा छ, यो पनि राखिरहेको छु। दामी साग गनाएको क्या मिठो। आज फिनिस खोर्सानी ल। तपाईँहरूलाई मैले किन खाएको देखाउँछु याद छ? तपाईँहरूलाई पनि खाना नरुचिरहेको बेलामा चाहिँ खानु मनपर्छ होला भनेर होइन, खाऊ खाऊ बनाएर खानुहुन्छ होला भनेर चाहिँ, जस्तो कि हामीले पनि अरूको भिडियो हेर्दाखेरि कस्तो खानु मनपर्छ त्यस्तै कारणले गर्दा। अनि अर्को कुरा, स्कुलमा यिनीहरूले सफा पकाउँदैन भन्नेहरूको लागि पनि सबुत हो यो चाहिँ। कसले सफा पकाउँदैन, कसले मिठो पकाउँदैन भन्छ कि उहाँहरूको लागि पनि हो यो। आफै खान्छु म, आफै पकाउँछु, आफै खान्छु, सबै क्लियर।